नमस्ते, welcome back to my new video and welcome back to my YouTube channel. I hope fit and fine हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु है साथीहरू। अनि जतिजनाले मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग। साथीहरू, आज सधैँ चाहिँ आज पनि म डेली भ्लग लिएर आइसकेको छु। साथीहरू, मेरो भिडियोलाई हेरिदिनु होला। मेरो चाहिँ आज खास केही पनि कन्टेन्ट छैन, तर घरमा यतिकै कामहरू गर्नुपर्ने छ, केही काम गरेको छैन। मेरो husband is also helping me to work as a house, के भन्छ भन्ने आएन साथीहरू, हाउसी
House keep ए house wife.
House wife होइन हौ, हाउस वर्क भनौँ न, एज अ हाउस वर्क साथीहरू। सो I'm so happy किनभने मेरो बुढोले चाहिँ धेरै धेरै काम भएको दिन चाहिँ मलाई जहिले पनि हेल्प गर्नुहुन्छ, अरू बेला पनि हेल्प गर्नुहुन्छ, तर भ्याउनु भएन नि यदि कामले गर्दाखेरि बाहिर जानुभयो भने चाहिँ देखिरहेको छ मजाले, अनि त्यस पछाडि भ्याउनुहुन्न, नभए चाहिँ जहिले पनि मलाई हेल्प गर्नुहुन्छ साथीहरू। I'm so lucky to have as a my husband is L English बोलेको चाहिँ पाइदा ऊ भइरहेको क्या। I'm so lucky to have my husband in my life. इङ्ग्लिसमा पनि बोल्दै क्या साथीहरू, हल्का इङ्ग्लिस बोल्नु पऱ्यो नि त कभी कभी होइन। अनि मेरो देवर भाइ चाहिँ स्कुल जानु लागिरहेछ, अनि म चाहिँ आज घरकै काम गर्नुपर्ने छ, दुई भाँडा चारो पकाउनु पर्ने छ साथीहरू, खाना सब्जी बनाएर। अनि अर्को बारीमा धान पनि रोपेको छैन, यहाँ चाहिँ मैले सबै रोपिसकेँ, एकछिनमा तपाईँहरूलाई देखाउनेवाला नै छु, हेर्दै गर्नु होला। अहिलेको लागि बाई बाई। म चाहिँ अब तपाईँहरूलाई देखाउँदिनँ, अगाडिदेखि देखाइहालेको छु मैले घरमा के के गर्छ भनेर। घर सानो सिनिक बनाउने, मुख लगाउने, त्यो चाहिँ मैले भिडियोमा देखाइरहेको छु, त्यही गर्छु, तर गरिसकेपछि हल्का फुल्का देखाउँछु होला। अहिलेको लागि बाई बाई। कहाँ छ हौ? हेलो भन न हौ,
हेलो
अलिक पर जाउँ न।
हेलो, यो कलर चाहिँ मिलेको छैन, यहाँ मिलाइदिनु त सुषमा भाउजू।
साथीहरू भिडियोमा चाहिँ भाउजू भन्छ, अलिकति कमेन्ट गरिदिनु है मलाई भाउजू भन्नु पऱ्यो भनेर। कहिले त फर्क त अस्ति पिलो आएको थियो, यहाँ के भयो यहाँनिर चाहिँ?
यहाँनिर अस्ति नै साइकलदेखि लडेर
अनि त्यस पछाडि मैले भनेको मान्नु पऱ्यो, जाँड रक्सी खानु भएन, ठुलो भएर राम्रोसँग पढ्नु पऱ्यो। अनि के कुन फोन अरे,
के खान्छु हौ स्यामसङ ग्यालेक्सी S24।
तर राम्रो मार्क्स लिएर पास गर्नु पऱ्यो, त्योभन्दा अगाडि चाहिँ किनिदिन्छु कि, तर ज्ञानी हुनु पऱ्यो, मैले भनेको सबै कुरा मान्नुपर्छ नि फेरि।
ल ल
ल ल होइन, फेरि म त भनेको मानेन भने भाट्टा हान्छु नि, देवर भन्दिनँ नि म फेरि।
ल।
लु ब्याग बोक्ने, अनि बुक लगाएको ब्यागमा। आजदेखि उसको चाहिँ स्कुल जाँदैछ, हिजोदेखि लागेको आजदेखि जाँदैछ। जुत्ता निकालिदिनु, उसले नि हेप्पो हेर्छ तर। हाम्रो कान्छा भाइ चाहिँ यस्तो छ है साथीहरू, मोटाएको छ यहाँ हेर नि।
गाडी पस्यो है त जोत्नुको लागि। अब म चाहिँ पानी ल्याउन जान्छु, यहाँ जोत्दै गर्छ साथीहरू। मेरो बुढीले ट्र्याक्टर लाउँदाखेरि रेकर्ड गर्नु भ्लग बनाउनु भन्दै थियो, मैले चाहिँ बिर्सेँ साथीहरू। अनि अब मलाई मेरो बुढीले के गर्छ थाहा छैन, केही पनि गर्दैन मेरो बुढीले। बल्ल बल्ल यहाँ पानी लगाएर सकियो, एकदम पानी नै थिएन क्या यहाँ, यतिको भयो। अब यहाँ एकछिनमा धान रोपिन्छ अहिले आएर, त्यो भ्लग पनि तपाईँहरूले देख्नुहुन्छ। ल साथीहरू, अब घरमा पुगेर भेटौँ है त। मेरो बुढी चाहिँ घरमा मस्त काम गरिरहेको होला, सुँगुरलाई चारो पकाउँदैछ, अनि खाना सब्जी घरमा सफा गर्ने, कपडा धुने, बेडहरू मिलाउने सब काम एक्लैले भइरहेको छ। अब म पनि यहाँदेखि जानेछु, सबै हिलो हिलो भइरहेछ। यहाँदेखि गएर म मेरो बुढीलाई सघाउने छु साथीहरू। अब भ्लगमा भेटौँ है त, bye bye, see you, love you guys. Hello साथीहरू, म चाहिँ पानी सबै बन्द गरेर आइसकेँ, खेतमा पानी पनि पुग्यो। अनि अब अहिले चाहिँ घर जाँदैछु। अब घर गएर पखालिने हो, अनि खानासाना खाने हो, अनि के के कामहरू छ त्यो सब कामहरू सकेर अनि फेरि तपाईँहरूको सुषमा दिदी भ्लग्स अनि मेरो चाहिँ मेरो प्यारो वाइफ मेरो श्रीमतीसँग फेरि हामी चुपुमा चुपु हिलोमा धान रोपेरै छाडौँला भयो मेरो पनि। कहिलेकाहीँ यस्तै हुन्छ, बोल्दा बोल्दै कस्तो बोली नै अकमकिन्छ साथीहरू। अनि त्यही हो, अब हामी सबै काम सकेर सायद आज नै हामी धान रोप्नुको लागि आउँछौँ होला। अनि ठिकै छ, अब घर पुगेर भेट्ने हो। बाई बाई। म घर आइपुगेँ, मेरो बुढी के गर्दैछ कहाँ गएर देखाउँछु ल, चुप लगाएर जान्छु ल। अनि मलाई मेरो बुढीले हेर्दैछ, सायद रिसायो होला। भित्र गयो साथीहरू, मलाई डर लागिरहेछ, गाडी गएर पनि छैन र पानी पनि छैन त, पानी आउनु पर्ला जस्तो लाग्छ साथीहरू, म जाँदैछु है।
कहाँ हो त्यत्रो बेर? म मान्छे फोन लगाइरहेको छ, न फोन गर्ने फोन छ
मैले भनेको साथीहरू,
होइन भने कहाँ गयो बेर भनेर टेन्सन हुँदैन त। पानीमा झगडा गरेको
आयो टेन्सन भएछ साथीहरू मेरो बुढीलाई।
अनि हुँदैन।
यस्तो प्यारो बुढी कहाँदेखि पाउनु, कस्तो मिठो मिठो के हो हो सल भन्दैछ मलाई।
म त खोज्नु पो आउँछ कहाँ, रिसै उठ्दो भन्दैछु अहिले।
ए साथीहरू, मेरो बुढी चाहिँ के हो यस्तो दामी, वाउ वाउ मेरो बेबी, वाउ तिमीलाई I love you मेरो बेबी, वाह
हजुरआमालाई तपाईँको फोनमा ब्यालेन्स छ भनेको छैन भने मेरो बुढालाई फोन गर्नु भन्छु, छैन भन्यो। कहाँबाट गर्नु भन्नु, कता गयो गयो भन्नु, मान्छे हेर्छु कि किन यत्रो टाइम लाग्यो।
अहिले भन्छु म। ए साथीहरू, मैले भनेको नि के गर्दै होला मेरो बेबी भनेको त पुरा
सोलर पकाएँ महीको, त्यो मही बाक्लो भएर होला, छोक्रा छोक्रा टाइपको भयो।
हुन्छ त।
मेरो बुढा ढिलो आयो, मलाई कस्तो टेन्सन भइरहेको थियो नि त, आफ्नो बुढा नहुँदा यति धेरै टेन्सन हुन्छ। कत्रो पानी परिरहेको छ साथीहरू। हामी चाहिँ यहाँनिर महीको यो के अरे बेबी हो, सोलर होइन, सोलर हो कि सोलर, सोलर या सोलर के थाहा छैन साथीहरू, म चाहिँ सोलर भन्छु।
खै के हो?
सोलर। अनि यहाँनिर टमाटर र धनियाँको अचार, अनि यहाँ छ हाम्रो मस्त कुटी र बोडी। हामीले खान लागेको छ यति धेरै खाना हेर्नु न साथीहरू। कहिले म यस्तो हेभी खान्छु खाना, अब चाहिँ खान लागेको ल साथीहरू। मेरो बुढा खाइरहेको बिचरा भोक लाग्नु पऱ्यो। कत्रो पानी परेको छ, यहाँनिर आवाज पनि सुन्नु हुनुहुन्छ छैन होला। पहिला चाहिँ म कुटी खाएर गाइस तपाईँहरूलाई पनि खाइदियो, तपाईँहरूलाई पनि कुटी खायो।
आमामा कत्रो पानी परिरहेछ साथीहरू, यहाँ त यहाँसम्म आएछ पानी। आमा ठुलो पानी परिरहेछ, यहाँ चारो पकाउनु पर्ने यतिकै छ।
साथीहरू म चाहिँ यहाँनिर चिया बनाउँदैछु। दिउँसो म र मेरो बुढो गएर खाजा खाएको, भर्खर हामीले खाना चाहिँ खाएको, तर पनि चिया फेरि खान मन लाग्यो। खाना खाएपछि चिया खानु कसलाई मनपर्छ, कसलाई मनपर्छ? पसिनै पसिना रहेछ बिचरा। म नि त मेरो बेबी उसले काम गरेको थियो साथीहरू। म चाहिँ मम्मीलाई खाना पुऱ्याइदिएर पसलमा, अनि अहिले भर्खर आएको। अनि यहाँ चाहिँ बेबी सानो बनाउनु, अन्त यसो चट्टै चिया बनाइदिँदैछौँ। अनि चटपटे लिएर आएको छु मैले आफै बनाएर। बुढाबुढी बसेर मस्त खाने हो। स्याम्पू पनि लिएको छु मैले साँच्ची, स्याम्पू अनि नुहाउने साबुन लिएर आएको अहिले। यहाँ छ चटपटे, चटपटे, चटपटे चिया चटपटे खान कस्तो मजा आउँछ। दुइटाको कम्बिनेसन लास्टै मिल्छ कि, किनभने चटपटे र चिया खानु मजा आउँछ नि त। बाहिर राखेर हामी चिया खान आँटेको, भित्र गर्मी छ नि त पऱ्यो अर्कोमा। साथीहरू हामी बुढाबुढी चाहिँ जहिले कन्टिन्यू चिया चाहिँ खाँदैनौँ कहिले पनि, कहिले काहीँ खानु मन लाग्छ कि साथीहरू, त्यही भएर हो। ल बेबी कहाँबाट यहाँ चुयो को फुटो चुहेको होला नि,
के
होइन हौ, यस्तोदेखि गएको।
उयो राख्नु त त्यहाँ चक्कु। चिया चटपटे
साथीहरू, मेरो बुढीले चिया खाँदैछ। आज चाहिँ फेरि कहाँदेखि चिनी अलिक कम्ती हालेछ, चिनी लाग्यो?
कम्ती नै भएको थियो नि त,
ओ मैले भनेको नि यो मान्छेले चिनी खाँदैन खाँदैन, खाएपछि फेरि
होइन है त्यति साह्रो नभन्नु है।
ए एकछिन एकछिन यहाँ हल्लिन्छ क्या।
हजुर
भयो
फोन हल्लिँदै गर्छ, बुढाबुढीको माया हल्लिनु भएन क्या। फोन हलेर केही भएर बुढाबुढीको माया चाहिँ हल्लिनु भएन।
भयो।
जेस गरेर खाने। मेरो बेबीले कहिल्यै लुगा लाउँदैन।
ए छ्या नगर्न, काम गरिरहेको छु नि त, गर्मी हुन्छ क्या भरे फेरि बरु एकैचोटि सबै काम सकेर नुहाउने अनि फ्रेस भएर नुहाउने क्या। साथीहरू
रिभ्यू दिनु न चटपटेको।
दामी छ।
मेरो बुढी जस्तो राम्रो छ चटपटे पनि त्यस्तै राम्रो छ भन्नु न।
मैले भन्न आँटेको थिएँ मेरो बुढीले भने साथीहरू त्यही हो
आमा मेरो बुढी बेबी, मेरो बेबी माया गर्नु ल, कस्तो माया लाग्छ नि साथीहरू आफ्नो बुढोको है।
होइन।
जहिले भिडियो पछि भएन चटक चाहिँ
चिनी यहाँ एकबाट चिनी चाहिँ मान्छेले खाएर सक्छ अरे।
जे पायो त्यही भन्छ नि। जरा मेरो बेबी,
चटपटे चाहिँ यसै खानुपर्छ कि के भएको भयो।
म त आएर किस गरिदिउँ जस्तो लाग्यो मेरो बेबीलाई त, मुखमै गरिदिउँ जस्तो लागिसक्यो हेर्दा हेर्दै।
एकछिन क्यामेरा अफ गरेर।
साथीहरू यति धेरै अम्लो लागेको छु, अब मेरो बेबीलाई खुवाइदिन्छु, रिएक्सन कस्तो आउँछ।
साथीहरू यो अमिलो त पुरै निचारेको छ।
आम्मो, दामी भएको छ यार। अलिक घन्टा खट्टा।
अमिलो भएको छैन?
अमिलो भएको छ।
के अनुहारै बिगारेर त नि।
अमिलो भएको छ।
लु लु लु, धेरै भयो अमिलो। फेरि एक कप बनाएको हेर्नै साथीहरू। चिया थपी थपी खाने चाहिँ हामी बुढाबुढी होला, कहिले खाँदिनँ।
के साह्रो देखाएको भन्छ होला है।
कहिले खान्न भन्छ होला।
त्यति साह्रो नि होइन, फेरि हावाको तालमा कहिले काहीँ मात्रै खान्छु नत्र।
होइन हौ साथीहरू, यस्तो हो, अब जे छ हामीले त्यही देखाउने हो नि त। अब थप्पी थप्पी हामी चाहिँ चिया पनि खान्छौँ क्या, कहिले काहीँ मात्रै खान्छौँ। त्यस्तो चियाको क्रेज चाहिँ होइन, छैन हामीमा। चिया मन पनि पर्दैन, तर कहिले काहीँ खाएपछि निकै धेरै नै खान्छौँ हामी क्या। सधैँ सधैँ चाहिँ खाँदैनौँ है, हामीलाई मन पर्दैन सधैँ सधैँ, ग्यास्ट्रिक हुन्छ नि त। हामीले महिना होइन हप्ता दिनमा खाएको होला एकचोटि, कहिले 3-4 महिना मात्रै पनि पो खाइन्छ चिया त।
वास्तै हुँदैन हौ चियाको।
अब त के खोजेको भित्र, के खोजेको भित्र?
मुढा ल्याउनु भयो पनि गर्मी भयो नि त, अनि उभिएर बस्नु पर्यो। अघिदेखि चुम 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 गरेर भिडियो बनाएको बनाएको थियो।
यहाँ हेर्नु नि, छैन सबै घाप्ला भुइँतिर पो। मेरो हालतको फोटो खिचिदिएर यहाँनिर यसरी गरेको। उभिएको थियो हेर्नु, चिया पनि खाएँ, छ्या के साह्रो फोहोर जस्तो बनायो हौ अहिले त।
हेलो साथीहरू, अनि यहाँ चाहिँ धानबारी छ है। अनि यो सानो सानो धान चाहिँ मेरो बुढीले रोपेको, मेरो बुढीले मात्र होइन मैले पनि रोपेको छु। मलाई हेर्दैछ मेरो बुढीले परदेखि। अनि बुढाबुढी मिलेर यो चाहिँ रोपेको। कति बेला रोपेको भन्दाखेरि 8:30तिर, रातिको 8:30मा साथीहरू। अलिअलि मात्र यहाँ लाइट बलेको थियो, अनि त्यति बेला रोपेको है। अनि आज पर पनि रोप्ने भनेको थियौँ, अब पर रोप्नु आज भ्याइएन, आज घरमै घराइसी कामले गर्दाखेरि आज हामी उता जानु पाइएन। अनि अब यहाँ म देखाउँदैछु, यो उखु ठुलो हुँदैछ साथीहरू। यता चाहिँ को हुनुहुन्छ हौ? अरे बाफ्रे बाफ्रे।
उज्यालो देख्दैछ।
अँ।
साथीहरू हेर्नु न, बाख्रालाई खोले, बाख्राले जन्माएको छ नि त, अब खोले बनाइदिनु पऱ्यो। हिजो मेरो बुढोले मकैको पिठो सुकाएछ, कमिला भएर, कमिला भयो भनेर सबै भिगेछ, मकैको चाड बस्छ भनेर हामी पहिला हामी विश्वासमा हुँदाखेरि चाड पकाउँथ्यौँ नि त, अनि त्यति बेला यस्तै गर्नुहुन्थ्यो क्या साथीहरू। अनि आज अर्को बारी धान रोप्ने भनेको थियौँ, भ्याउनु त के र साथीहरू, एकछिन बसेको छैन बिहानदेखि। बुढाबुढी आज धन्न मेरो बुढो थियो र आज मलाई कति धेरै हेल्प गर्नुभयो। मेरो धेरै काम परेको मेरो बुढाले चाहिँ जहिले मलाई हेल्प गर्छ, आफ्नो काम साम छोडेर भए पनि मलाई धेरै हेल्प गर्नुहुन्छ, धेरै खुसी लाग्छ कि साथीहरू। हेर्नु न, यो बाख्रालाई खोलेँ, अनि दुई भाँडा चारो पकाइसक्यो मेरो बुढोले। अनि म चाहिँ यताउता लुगा धुने, पानी गर्ने, बाख्राहरूमा पनि पानी भएछ, धन्दै धन्दै आएर अब
साथीहरू यति छिटो छिटो थाप्नु पर्ने, अहिले फेरि धमिलो पानी।
अब थाप्नु पर्ने, अनि थापेर यो खोले पकाउनु पर्ने, खाना अघि पकाएँ, अब नुहाउनु छ, सब्जी पकाउनु छ, पानी पर्न आँट्यो साथीहरू।
ऊ लु बेबी, पानी आयो ठुलो ऊ।
ल हो साथीहरू, मेरो भिडियो लाउनु छ भने thank you so much, lots of love, यसरी माया साथ सपोर्ट गरिदिनु होला। अहिलेको लागि बाई बाई साथीहरू, पानी पर् पानी, लु बाई बाई।
बाई बाई साथीहरू। यहाँ हेर्नु आकाश, हेर्नु यहाँ आकाश कस्तो कालो भएर आइरहेको छ साथीहरू। ओहो हो, आज त के हो नि यस्तो बर्खा महिना यस्तै हो साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो दामी भइरहेछ मौसम आज। मेरो बुढी यहाँ मस्त काम गरिरहेको छ।